म चाहिँ यो यहाँभित्र गएर हेर्छु। हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु र स्वागत छ मेरो यो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ लास्टै हन्टेड हुनेवाला छ होइन। तपाईँहरूलाई म हन्टेड हाउसहरू चाहिँ म देखाउने छु र अहिले चाहिँ म डाँडा बजारको लाप्चेटारमा छु है, मेरो घरमा। सो आज के के हुन्छ लास्टसम्म भिडियो हेरिदिनु होला। यसको नाम चाहिँ ज्याकी क्या, मैले राखिदिएको। यसलाई बेलुका मात्रै छोड्नुपर्छ फेरि। ए मौसम त कति बेला पानी पर्छ थाहै हुँदैन। हाम्रो लाप्चेटारमा चाहिँ अहिले पानी पर्छ, अहिले घाम लाग्छ, त्यस्तै हुन्छ क्या। यहाँ छ फेरि गुलियो गुलियो चिजहरू पाक्दैछ। यो चाहिँ पलम हो है, कस्तो लट्टै फलिरहेको छ फेरि। आम्मामामामा, यो त हाँगै भाँच्नु आँटिसकेको जस्तो छ। अलि अमिलो छ। बाफ्रे, हाम्रो बोजू चाहिँ फेरि भटभटेको लास्टै ठुलो फ्यान क्या, जति भटभट हेर्दै गरे हुन्छ। भटभटे होइन त, ए मस्त सुतेर हेर्दै हुनुहुन्छ। म चाहिँ अब के देखाउन गइरहेको छु भने हाम्रो गाउँमा चाहिँ लास्टै हन्टेड भुतिया घर पनि छ होइन, हाम्रै दाजुभाइको। तर यस्तो तर्साउँदो होइन, दिउँसै तर्साउने क्या हो कि होइन भन्नु त बोजूले। पहिला हाम्रो कान्छा बाजेहरूको घर हो, दिउँसै तर्साउँदो होइन,
तर्साउँछ।
अनि मान्छे हुँदा पनि त्यो यस्तो सिँढीमा, त्यो सिँढीमा क्या गुटुक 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 हिँड्थ्यो त अनि पहिला
तर्साउँछ त्यही माथि टाढमा डङ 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 पर हिँड्छ, बारम्बार तर जान्छ, त्यहाँदेखि पर भान्सा कोठामा आउँछ।
दिउँसै होइन। अनि ऊ पहिला फेरि त्यहाँ हाम्रो बाजे पनि त्यहीँ बित्नु भएको, कान्छा बाजे, बोजू पनि त्यहीँ बित्नु भएको। ल म चाहिँ है अहिले चाहिँ म उता जाँदैछु बाजेहरूको घरतिर होइन। ओए के को म यहाँ यो खसी छ नि, यो यति कराउँछ होइन, यो घाँस खाने बित्तिकै होइन सकिसकेपछि अरू चुपो लागि बस्छ। यो चाहिँ यति कराउँछ, यस्तो रिस उठाउँछ यसले, घाँस जति दियो होइन उति कराउँछ क्या। ए अहिले खाँदैछ होइन, एकछिनमा खाइसकेपछि होइन अगाउनु पर्छ नि त, खाएपछि त कराएको कराएको यस्तो दिमाग खराब बनाउँछ यार। यो चाहिँ बाख्राहरूको लागि घाँस है। अनि यहाँ एउटा आल्चाको बोट थियो कि, यो चाहिँ आफै लडेछ क्या, बुढो भएर लड्यो होला सायद। सो म चाहिँ एक्लै जाँदैछु होइन, किनकि त्यहाँ चाहिँ एक्लै जानुको मजा छुट्टै छ क्या। हल्का त्यो डर हुन्छ, त्यो भित्रैदेखिको त्यो डरहरू त्यो निस्किन्छ नि, त्यो डरको फिलिङ्स नै मलाई चाहिँ बबाल लाग्छ क्या, यस्तो मजा आउँछ होइन, भित्रदेखि त्यो डराएको त्यो महसुस चाहिँ दामी लाग्छ क्या। यो चाहिँ हाम्रो बारीहरू पनि पुरा हरियाली छ यार। अनि यहाँ चाहिँ किबी हो है, यो किबीको झ्याङ छ है, किबी पनि फल्दैछ। सो हाम्रो हुन्छ नि, हाम्रो यहाँ अहिले गाउँतिर चाहिँ होइन, हाम्रो हुन्छ यस्तो सन्तान, हाम्रो दाजुभाइ खालहरू चाहिँ अहिले चाहिँ कोही पनि हुनुहुन्न क्या। दुई घर, यहाँ दुई घर थियो होइन, अनि यता एक घर थियो, अनि हाम्रो त्यहाँ भयो होइन, सबै हाम्रो बाजे खालहरूको दाजुभाइ होइन। तर अहिले चाहिँ कोही हुनुहुन्न क्या, हाम्रो एउटा मात्रै घर छ है। कस्तो बबाल देखेको यार यो त, ल दामी फुलेको जस्तो क्या। यो चाहिँ पत्रासको बोट होइन, तर कस्तो दामी क्या, जङ्गलैभरि यो यस्तै भयो भने त दामी देखिँदो रहेछ त है। तलतिर भएको भए यो क्या भाइरल हुन्थ्यो होला क्या, मान्छेहरू फोटो खिच्ने है। टक्कै यहाँनिर उभिएर फोटो खिच्दा त दामी देखिँदो रहेछ त, पुरै कलरको क्या, कस्तो दामी देखिएको यार। यो बारीभरि यो हाल्यो भने त बबालै देखिँदो रहेछ नि त हो। अनि टक्क क्याफे टाइपको क्या, टक्क सानो सानो पोथ्रा पोथ्रा बारीभरि हाल्यो होइन, अनि टक्क क्याफेहरू त्यस्तै। तर बिजनेस गर्नु पऱ्यो भने त यस्तै यस्तै नयाँ नयाँ कुराहरू गर्नुपर्छ क्या, बाटोहरू। तर हाम्रो यो माथिको हुन्छ नि डाँडा बजारको बाटो पनि बन्दैछ क्या, बबाल बन्दैछ यार। बाटो बनिसकेपछि त यार अब यही हाम्रो यो लाप्चेटारमा चाहिँ फेरि ठुलो बर्खो रुख पनि छ है, तपाईँहरूले सुन्नु भएको छ होला कतिले त। हन्टेड हाउसमा पुग्न आँट्यो है, यो चाहिँ हाम्रो बाजेको हो है। तपाईँहरूलाई चाहिँ म आज यो हन्टेड हाउसको चाहिँ एक्सप्लोर गर्छु होइन। अनि यो हाम्रो एउटा कान्छा बाजेको हो, यहाँदेखि उता चाहिँ जन्तरी बाजेको छ होइन। दुइटै घर अहिले सुनसान छ क्या, पहिलाको खाले घरहरू हेर्दाखेरि कस्तो, म त पहिला पहिला त यो घरमा त हेरेँ क्या, मान्छे हुँदै बाजे बोजू काकाहरू हुँदैखेरि पनि त्यो हुन्छ नि माथिल्लो तलाको, त्यो माथिल्लो तला छ नि, त्यहाँदेखि भित्र छिर्नै डर लाग्थ्यो क्या। अनि त्यो तलादेखि अझै माथि पनि छ है, कस्तो डर लाग्थ्यो त्यति बेला मान्छे हुँदाखेरि क्या। अब एक्लै जाँदैछु, हल्का बेलुका बेलुकाको टाइम पनि छ है, लास्ट डर लाग्छ क्या कोठाहरू। हैट हेर्नु न कस्तो बबाल देखिन्छ है।
डरै लाग्दो छ यार म त। पहिला सानोमा यो बारदलीभरि कुदिन्थ्यो। म जान्छु क्या बिस्तारै हेर्छु होइन। डेन्जर छ क्या। यो चाहिँ भान्सा भयो होइन, भान्सामा सानो चाबी रहेछ। टक्क यो चाहिँ सिँढी भयो क्या। यो कोठा यहाँभित्र जानु यस्तो डर लाग्थ्यो पहिला मान्छे हुँदा पनि। यहाँ चाहिँ खुल्लै छ है, यहाँ खुल्लै छ, यहाँभित्र छिर्नु पनि यस्तो डर लाग्थ्यो यार पहिला। अझै पनि मलाई डर लागिरहेछ, म तपाईँहरूलाई एक्सप्लोर गर्छु होइन, तर डर डर लाग्दैछ क्या मलाई। कोही छैन, सुनसान छ नि। पर भनेको जन्तर बाजेको भयो, यताबाट देखाइदिन्छु ल। यस्तो टाइप छ क्या, पहिलाको क्या, दामी घर हो नि फेरि। हाम्रो कान्छा बाजे चाहिँ हेडमास्टर हुनुहुन्थ्यो है त्यति बेला जमानामा। ल म चाहिँ यो यहाँभित्र गएर हेर्छु होइन। यो एउटा कोठा छ अनि यतादेखि यता एउटा कोठा छ क्या। तर कस्तो डर लागिरहेको छ होइन, तर म धेरै वर्षपछि यहाँ छिर्नु खोज्दैछु होइन। ओभर डर लागिरहेको छ, ओभर हन्टेड हाउस पनि हो क्या यो चाहिँ। बिस्तारै जान्छु यार, तर डर त लागिरहेको छ, तर डरको आगे जिते भन्छ नि। ओइ यस्तो खोल्दाखेरि आयो भने त ओइ ओइ कस्तो डर लाग्दो। यहाँदेखि उता ढोका छ क्या। ओइ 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 कस्तो तर्स्यो यार। ओ यो ढोका आफै लागेको रहेछ, म तर्सेँ यार। ओइ समय लास्टै डर लागिरहेछ मलाई चाहिँ नि। यो उतापट्टिको कोठामा आम्मामा तर्स्यो यार, यो फेरि लुगाले तर्सायो हो। डेन्जर है। पहिला चाहिँ हाम्रो यहाँ टिभी थियो क्या त्यति बेला, बाजेहरूको यहाँ टिभी थियो होइन, यहाँ बसेर पुरै हेर्थ्यौँ हामीले त्यति बेलाको समयमा होइन। गाउँमा चाहिँ त्यति कसैकोमा टिभी थिएन क्या त्यति बेला चाहिँ। अनि हामी सबैजना यहाँ आउँथ्यौँ होइन, अनि बाजेहरूकोमा चाहिँ हामी पुरा टिभी, त्यति बेला त चक्काको जमाना थियो होइन, चक्का हाल्नु पर्थ्यो। अनि चक्का थियो, त्यसपछि के के थियो, केबुल भन्दा पनि त्यो च्यानलहरू के के त्यो एन्टिना हुन्छ नि त्यति बेलाको त पुरै यस्तो क्रसवाला एन्टिनाहरू थियो है। सातो जान्छ यार, यस्तो छ यो खोपी। यो चाहिँ खोपी भयो है, पहिलाको जमानाको घरहरूमा धेरै जसोमा यो चाहिँ खोपी भन्छ, यसलाई चाहिँ खोपी भन्छ। अनि यहाँ चाहिँ के के सामानहरू राख्ने, यो कसले राखेको छ, पुरै चुन खैनीको पहिलाको घरहरू क्या। डरै लाग्यो। यो सिँढी पनि यहाँदेखि बिस्तारो जाउँ है त। यहाँ पनि चाबी छ। यो कोठामा जानु यस्तो डर लाग्थ्यो, यहाँबाट जानु यति डर लाग्थ्यो होइन मान्छे हुँदा पनि, अहिले पनि डर त लागिरहेछ। यो बादलीतिर कुदेको अझै यस्तो याद छ यार, पुरा कुदिन्थ्यो है यतैभरि है झ्यालहरू। ओइ ओइ हाइट बस्दिनँ यार, म डर निस्किन्छु। आम्मामा फुलहरू त पुरै छ हौ। फुलै फुलको बगैँचामा मेरी माया। अनि यो धुपी पनि यार लास्ट अग्लो भइसकेछ हौ। पहिला त यहाँ फेरि यो सानोमा क्या पुरै हाँगा हाँगा थियो होइन, यस्तो चढिन्थ्यो यहाँ माथि माथि। यहाँ उही झ्याल पुरै खुल्ला छ। हाम्रो जन्तरे बाजेहरूको घरको कन्डिसन यस्तो छ यार अहिले, कोही हुनुहुन्न अहिले है। यहाँ पनि डर लाग्दैछ हौ कोठा कोठी छिर्नुको लागि त है। यहाँ पनि हाम्रो जन्तरे बाजेको डेथ भइसकेको हो होइन। अनि यहाँ साइडमा चाहिँ मौरीको घार थियो क्या, यो अहिले त मौरी छैन कि के हो। ओइ कस्तो डर लाग्दो हौ। हैट अनि अर्को डर लाग्ने भनेको मलाई फेरि होइन, यहाँ हाम्रो जन्दरी बाजेहरूकोमा चाहिँ यो भान्सा भयो होइन, अनि यता कोठा थियो, अनि यो कोठामा यस्तो डर लाग्थ्यो फेरि पुरै अँध्यारो क्या, झ्याल पनि त्यति नभएको होइन, त्यहाँ चाहिँ यस्तो डर लाग्थ्यो क्या त्यति बेला मान्छे बस्दा पनि। जाँदैछु पुरै हन्ड्रेडै भइसकेको छ। के छ यहाँ? यो रुममा चाहिँ डर लाग्छ क्या मलाई। ओइ के छ यहाँ चाहिँ अहिले? ओइ आम्मामामा, यस्तो छ है कन्डिसन। यहाँ त के को सुतेको हो कि के हो यहाँ? यहाँ माथि जानु झन् कस्तो डर लाग्ने होला। यहाँदेखि चाहिँ गइनँ है लु। जस हाम्रो बाजेहरूको घर चाहिँ मैले देखाएँ, दुईवटा घर हो, यो एउटा घर अनि त्यहाँ घर। अहिले हाम्रो दाजुभाइहरू चाहिँ कोही कहाँ कोही कहाँ है, यस्तै छ क्या। अब गाउँघरतिरको यस्तै छ, सबै बसोबास जाने मात्र हुन्छ होइन। हाम्रो पनि अहिले उता मधेसमै हुनुहुन्छ, तर यता पनि हाम्रो हुनुहुन्छ क्या, जस हाम्रो घरमा चाहिँ हुनुहुन्छ। अनि मधेसतिर छ दाजुभाइहरू बेलबारीमा होइन। फुपूहरूले पनि हेर्दै हुनुहुन्छ भने जस घरहरू चाहिँ डेन्जर डरलाग्दै भइसकेको छ। जस उहाँहरूको पनि अब पहिलाको मेमोरिजहरू छ नि त है, यहीँ हुर्केको जन्मेको होइन। हाम्रो फुपूहरूले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ यसो सम्झनाको लागि चाहिँ होइन, जस मैले देखाएको हो। अनि ए पलमहरूको बिजोग छ। के भयो, भोक लाग्यो? दिनभरि खाँदा पनि अगाइएन, अझै खाने? ए मुख त एकछिन खाली नराख्ने है, होइन? खाँदै हग्दै खाँदै हग्दै हो कि के हो कसो हो? नभए यति साह्रो त खाइँदैन त, हाम्रो त एकचोटि खाएपछि त भुँडी भरिन्छ त। त्यही छक्क लाग्छ यार बाख्राहरू चाहिँ, के हो यताबाट खाँदैछ उताबाट निकाल्दैछ हो कि के हो? तर्सायो नि बोजू मलाई त अहिले त्यहाँ पर हो, साँच्ची भनेको। यसो भित्र गएको होइन, ढोका त ढम्मै लगाइहाल्यो नि। यहाँ भिडियो हेर्नुहुन्छ? म भिडियो बनाइरहेको छु। ल यो फेरि भाँडा यत्रो छ होइन, यो सबै दुई दिन डोको पस्छ हौ यो भाँडामा, के खालको है, अचम्म लाग्छ म। हाम्रो लाप्चोटारको के पो फुलकोपी देखाइदिउँ बोजू, हाम्रो लाप्चोटारको फुलकोपी।
काम पाएन, काम पाएन,
ल हेर्दैमा त हाम्रो लाप्चोटारको फुलकोपी ढ्याङ ट्याङ आम्मामामामा कत्रो कत्रो हौ।
काम पाएन।
ल
यो झन्, ए यो झन् ठुलो छ कि यो बरोबर यो
यो बोक्ने त बाफ्रे उत्रै होला। यो त एउटै 1 किलो 2 किलो जति छैन बाफ। यस्तै यस्तै उचाल्नु न यसरी। लाप्चोटारको फुलकोपी।
एक किलो त छ होला।
अरे बोजू बुझ्दै हुनुहुन्छ कि त्यत्तिकै हेर्दै हुनुहुन्छ?
म बुझ्दिनँ लिम्बुनीले,
ए सबै बुझ्नुहुन्छ यो लिम्बू भाषा?
लिम्बुनीले नबुझी।
तेरिका सबै त बुझ्नुहुन्न होला हौ। ल बोजूले चाहिँ लिम्बू भाषा पुरै। अनि यो त लिम्बू भाषाको मलाई यो मन पर्दैन क्या डान्स नै, यो उभिएर हल्ल्या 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 हल्लै, यो भन्दा अरू छैन। चण्डी नाचहरू चाहिँ कस्तो बाबा, अहिले त नयाँ नयाँ निकालिसकेको रहेछ चण्डी नाचहरू त। के के स्टेप क्या, पुरा साकेला हुँदा हेर्नुपर्छ होइन। आम्मामामा स्टेप त पुरै यस्तो घुसिङ हानेको जस्तो पनि होइन, के के हो के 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 हो अहिले चल्छ।
यो तारो निस्किहाल्यो, सकेको होला, सकेको।
ल बुझ्यो, यहाँ सबै बुझ्नुहुन्छ त तपाईँले?
यसो गर्न म बुझ्दिनँ लिम्बुनीले के पो भन्छ। लिम्बुनीले लिम्बू कुरा बुझेर त हेर्छु,
तेरिका। तर यो भनेको त कस्तो कस्तो भाषा हुन्छ नि त, अलि नबुझिने।
होइन यो लिम्बू कुरै बोल्छ,
ल त्यही हो है, हाम्रो बोजू चाहिँ लिम्बुनी भएर चाहिँ लिम्बू भाषा धेरै हेर्नुहुन्छ अनि भटभटै हेर्नुहुन्छ।
लिम्बू कुरै बोल्छ,
सो आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ मैले पुरै हन्टेड हाउसहरू देखाएँ होइन, अनि डेन्जर थियो क्या हेर्दा पनि, यो बेलुका त त्यहाँ जानु सकिँदैन।
लिम्बू कुरा बोल्ने खोइ होइन भन।
के कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गर्नु होला है, अनि सपोर्ट गर्नु होला। सो आजको भिडियो यति नै, see you soon, bye bye.